कारण चाहिँ नि अहिले मलाई विश्वास छ, ओलीजीले ठाउँ ठाउँ बोलिरहनु भएको छ। त्यसै कारण दुईवटा ठुलो पार्टीहरू मिलेर सरकार बनेको खण्डमा अस्थिरता हुँदैन, पार्टीको स्थायी प्रजातन्त्रको स्थायित्व पनि हुन्छ, सरकारको स्थायित्व पनि हुन्छ। त्यसैले चाहिँ नि ओलीजीलाई काम पनि राम्रो गर्दै हुनुहुन्छ, झुट बोल्ने कुरा छैन। भन्नुभएको थियो हामी ऋण लिन सक्दैनौँ भनेर, आउँदाखेरि उहाँले ऋण लिने कुरा गर्नु भएन। ऋणको खिलाफमा हाम्रो पार्टी होइन, तर पार्टी भनेर के भन्दाखेरि हामी ऋण लिएका छौँ, वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबीसँग ऋण लिने गरेका छौँ, तर दुई देशसँग कसैसँग हामी ऋण लिने गरेका छैनौँ। हेर्नुहोस्, चाहे त्यो इन्डियासँग होस्, चाहे अमेरिकासित होस्, चाहे कुनै चिनसँग होस्, चाहे अरू कुनै देशसित होस्, हामी दुई देशसँग चाहिँ हामीले ऋण लिने हाम्रो नीति छैन। त्यसैले चाहिँ नि ऋण लिने नीति भनेको वर्ल्ड ब्याङ्क भयो, एडिबी भयो, आइएमएफ भयो, यसो बाहेक हामीले अरू ऋण लिन सक्दैनौँ। त्यसै कारण चाहिँ ऋणको भार धेरै ठुलो अप्ठ्यारो पर्न सक्छ। त्यसैले चाहिँ नि ओलीजीले चाहिँ नि देशको राष्ट्रको हितमा सबै कुरामा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आउनुहुन्छ, महत्त्वपूर्ण कुरा गरेर आउनुहुन्छ। त्यो चाहिँ नि के भनेदेखिलाई ग्रान्टमा, ऋणमा होइन चाहिँ नि ग्रान्टमा चाहिँ नि ऋण भनेर चाहिँ उहाँले चाहिँ नि त्यो चाहिँ नि गरेर आउनु, त्यसको लागि चाहिँ हामीले हाम्रो पार्टीले आफ्नो छोरबाट पनि ओलीलाई धन्यवाद बधाई दिन चाहन्छु। प्रजातन्त्रको लागि, डेमोक्रेसीको लागि, हाम्रो पार्टीका लागि पनि र स्थानीय तह भनेको ग्रासरुट, त्यस कारण स्थानीय तह भनेको ग्रासरुट डेमोक्रेसी भन्ने हुन्छ। यसलाई ग्रासरुटको चाहिँ प्रजातन्त्र हो। त्यो चाहिँ नि हामीले त्यसमा जसले कन्ट्रोल गर्छ ग्रासरुटमा, त्यो पार्टी बलियो भएर आउँछ।
संशोधनको बहसलाई कसरी अगाडि बढाउने भनेर राम्रोसँग सुविचारितसँग हामीले छलफल गरेका छौँ। यो कुनै उत्तेजनाको विषय होइन। कांग्रेसका आफ्ना दृष्टिकोण छन्, एमालेका आफ्नो दृष्टिकोण छन्। पहिला दुईटा दलका बिचमा केही कुरा साझा बनाउनु पर्नेछ, त्यसपछि माओवादी लगायत मधेस केन्द्रित दल लगायत सबलाई जोड्नु पर्नेछ। अहिले हामीले एक दुई चरणको छलफल गरेर अबको एक दुईवटा बैठकपछि हामी यसलाई केही औपचारिकता दिने तयारीमा छौँ। अब मान्छेलाई अल्मलाउने काम नगर्नु, हामी यसलाई सम्हालिरहेका छौँ, हामी सम्हाल्छौँ, छलफल सुरु गरेका छौँ पार्टीभित्र, पार्टीको त्यो तहमा, र बिस्तारै यसलाई एउटा औपचारिकता दिन्छौँ, अरू दल मिलाउँछौँ, किनकि यसलाई उत्तेजनामा ल्याउने कुरा बडो सजिलो हुन्छ।